Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 73औ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी यो कार्यक्रम लिएर प्रदेश नम्बर 3 को धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका आइपुगेका छौँ। हामीसँग आज नीलकण्ठ नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय, विभिन्न विद्यालयका शिक्षक, अभिभावकसँगै करिब 80 जना बालबालिकाहरू यो हलभित्र सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। सुरुमा म मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, आज यसरी तपाईँकै नगरपालिकाका विभिन्न वडाका विद्यालयका प्रतिनिधित्व गर्ने बालबालिकासँग बसेर छलफल गर्दै हुनुहुन्छ, मेयरज्यूलाई कस्तो लागिरहेछ?
एकदम आनन्द आइरहेछ। सबैसित भेटघाट भयो, कतिले मलाई देख्नु भएको थियो होला, नाम सुन्नु भएको थियो होला, प्रत्यक्ष रूपमा मैले कुरोकानी गर्ने अवसर पाएको थिइनँ।
उहाँहरूले मेयरज्यूलाई प्रश्न सँगसँगै गुनासो पनि गर्नुभयो भने मेयरज्यू चित्त दुखाउनुहुन्छ अथवा रिसाउनुहुन्छ कि?
त्यो दुख्ने चित्तै छैन मसित।
मेयरज्यूसँग अपेक्षा के छ आज बालबालिकासँग?
बालबालिकासित एउटै मात्रै अपेक्षा छ मसित, यो देशको सबैभन्दा योग्य नागरिक बन्नुहोस्, त्यसको निमित्त तपाईँहरूले सुरुवात गरेको छ, यो समयलाई तपाईँहरूले मिसयुज नगर्नुहोस्।
मेयरज्यू, बालबालिकाहरूले मेयरज्यूलाई सुझाव दिन सक्नुहुन्छ?
जे लागेको छ एज आफ्नो मेयर जनप्रतिनिधिलाई गर्नुपर्ने मनमा गुनासाहरू जति सबै कुरो राख्न सक्नुहुन्छ।
सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले किन आफ्नो बालबालिकालाई बोर्डिङमा पढाउनुहुन्छ?
बोर्डिङमा पढाउनु भएन?
भएन।
अरू भाइ बहिनीहरूलाई पनि त्यस्तो लाग्छ? जता पढाउँदा पनि हुन्छ भन्ने कसैलाई लाग्छ?
स्कुलको पोइन्ट भनेको त एजुकेसन दिने हो नि त। एजुकेसन जताबाट लिए पनि, म जहाँबाट लिउँ, म घर बसेर लिउँ, म त्यो स्कुल पढेर लिउँ, म यो स्कुल पढेर लिउँ, यसरी भेदभाव गर्न थाल्यो भने त सिभिल वारै हुनसक्छ नि त।
मेयरज्यू, अहिले ठुलो छलफलको बहसको विषय पनि बनेको छ। सरकारी शिक्षक मात्र होइन, सरकारी कर्मचारीका सन्तान सरकारी विद्यालयमै पढाउनुपर्छ भन्ने विषयमा मेयरज्यूको सहमति या असहमति?
यस अर नो भन्नुभन्दा हरेक मान्छेको आफ्नो किसिमको मानव अधिकार हुन्छ, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। बुवा त्यहाँ शिक्षक हुनुभयो भन्दैमा उसले तिनै पढ्नुपर्छ भने जबरजस्ती पनि हुँदैन। उसले कहाँ गएर पढ्नुपर्ने, उसको बाबु बाजेको, उसको क्षमताको, आफ्नो आय आर्जन छ घर परिवारको भनेदेखि उसले अन्त गएर म बोर्डिङमा गएर पढ्छु भन्नु लाग्यो।
शिक्षकका सन्तान त्यही विद्यालयमा पढाउनुपर्छ भन्ने विषयमा नगरपालिकाले नीतिगत निर्णय गर्छ?
होइन, नीतिगत निर्णय गराउन सकिन्छ, किनभने ऐनै हामीले बनाउने हो। मैले अहिले भने उनको मानव अधिकार पनि छ, कहाँ गएर पढ्ने भन्ने कुरो त्यसलाई हनन गर्न नि भएन भनेर हामीले निर्णय गरेको अधिकार चाहिँ छैन।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै। यो विषयमा हामीसँग उपमेयर मनराज भण्डारीज्यू हुनुहुन्छ। उहाँको धारणा चाहिँ के छ त्यो बुझिहालौँ। यो शिक्षकका सन्तानलाई सरकारीमै पढाउनुपर्छ, शिक्षक मात्र नभइकन सरकारी ओहदामा रहेकाहरूको सबैको।
मलाई चाहिँ के लाग्छ भने सरकारी विद्यालयलाई निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने चाहिँ बनाउनको निमित्त सरकारी तर्फबाट लाग्नुपर्छ। त्यसको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार पनि लाग्नुपर्छ र साथसाथै शिक्षक शिक्षिकाजीहरूले जसले एउटा सरकारी विद्यालयमा उहाँहरूले अध्यापन गराइराख्नु भएको छ बालबालिकाहरूलाई, उहाँहरूले नै सबैभन्दा बढी जिम्मेवार भएर लाग्नुपर्छ। अनिवार्य गरिरहँदाखेरि विकल्प नहुँदाखेरि चाहिँ अब सरकारी विद्यालयहरूले त्यसको चाहिँ के भन्दाखेरि चाहिँ भार थेग्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो विकल्प पनि हेर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। मेयर र उपमेयरज्यूको करिब करिब समान धारणा छ।
त्यसकारणले यो नीतिगत रूपमै व्यवस्था हुन सक्छ भन्ने विश्वास पनि गरौँ।
हाम्रो विद्यालयमा कम्पाउन्ड नभएको कारणले विभिन्न बाहिरका मानिसहरू विद्यालयभित्र आएर हल्ला गर्ने लगायत पढाइमा पनि समस्या परेको छ र झैझगडा गर्ने, केटीहरू जिस्काउने समस्या रहेको छ। यसलाई कसरी समाधान गर्न सकिन्छ?
एकदम दुःखद कुरो हो। म तत्कालै त्यहाँको हेड सरलाई म आज बेलुका नै फोन गरेर तपाईँको प्रशासन कस्तो हो, किन त्यो किसिमको वातावरण सिर्जना गर्नुभएको छ र तपाईँले किन कन्ट्रोल गर्न सक्नु भएको छैन भनेर सायद सृजना भण्डारीलाई भोलि क्लासमा आएर मैले यो गरेँ भने हेडमास्टरले भन्ने वातावरण म सिर्जना गर्छु, बेलुकै म फोन गर्छु। उत्तर यति मात्रै होइन कि कम्पाउन्डको व्यवस्था भइदियो भने राम्रो हुन्थ्यो। हामीसित 91वटा विद्यालयहरू छन् नीलकण्ठ नगरपालिकामा। प्राय कम्पाउन्ड भनेको अपवादको रूपमा यदा कदा मात्रै होला। यो ठुलो आर्थिक भार पर्न सक्छ। सम्भवतः सबैलाई गर्दाखेरि नीलकण्ठ नगरपालिकाको एक वर्षको बजेटले धान्छ कि धान्दैन। अहिले ताली खानालाई चाहिँ म चाहिँ ल यति दिनभित्र गरिदिन्छु भनेर भनौँला, तर पर्सि बिहान भएन भने मेयर त फटा रहेछ भन्न थालिहाल्नुहुन्छ।
योपालि मेयरज्यूको नगरसभा हुँदैछ, त्यो नगरसभामा यो विषयले प्रवेश पाउँछ कि पाउँदैन मेयरज्यू?
प्रवेश गराउनुपर्छ।
हस्, धन्यवाद मेयरज्यू।
मेयरज्यूले चाहिँ विद्यालयमा केही कार्यक्रमहरू गर्नको लागि स्रोत साधनहरू जुटाइदिन सक्नुहुन्छ त भने?
के के जुटाइदिनु पर्यो भन्नुहोस् त?
केही यस्तो विद्यार्थीको लागि हौसला हुन्छ भनेर केही पुरस्कारहरू हुन्छ नि, त्यस्तोहरूको व्यवस्था गरिदिनु हुनु पर्यो भने।
पुरस्कारको व्यवस्था गरिदिनु।
बलहरू अब यस्तो सामानहरू सबैलाई उपलब्ध हुने गरी
वर्षमा कति जति खर्च लाग्ला?
30-40 हजार जति खेल खेल्नको लागिहरू मात्रै।
यति भाइ बहिनीहरूलाई त्यस्तो आवश्यक परेको छ, सानातिना कुराहरूले छ भने तपाईँ चाहिँ विद्यालय मार्फत तपाईँको हेडमिस अथवा टिचर, खेलकुद टिचरहरू मार्फत आउनुहोस्। तपाईँले एउटा भलिबल दिन, नेट दिनको निमित्त नगरपालिकाले कन्जुसाइ गर्दैन।
हाम्रो स्कुलमा चाहिँ खानेपानीको आवश्यकता
खानेपानी छैन
छन त छ, तर फोहोर हुन्छ, लेउहरू हुन्छ, अनि
अनि खान मिल्दैन,
घरबाट ल्याएर खाने।
बोकेर ल्याउनुहुन्छ,
हजुर, अनि सिधेपछि फेरि त्यो फोहोर पानी नै।
खानुहुन्छ, त्यसले असर गर्दैन त्यो फोहोर पानीले?
हजुर। गर्छ।
अब के गरिदिनु पर्यो त मेयरज्यूले भन्नुहोस् त?
चाहिँ सफा गरिदिनु, के सफा खानेपानीको आवश्यक के उ
सफा गरिदिनु, व्यवस्था गरिदिनु पर्यो हो। त्यो अवस्थाको अन्त गर्न सम्भव छ मेयरज्यू?
असम्भव भन्ने कुरो केही पनि छैन, सम्भव छ। हामी निर्वाचित भएर आइसकेपछि पहिलो निर्णय हामीले गऱ्यौँ, 4 लाख लिटरको हामीले 2-2 लाख लिटरको ट्याङ्की बनाएको छौँ। अस्ति भर्खर गएर उद्घाटन पनि गरेका छौँ। पाइपको पानी त्यस्तो छैन। अब त्यो ट्याङ्की सफा नगरेका कारणले गर्दाखेरि लेउ पानी भएको हो। एउटा ट्याङ्की सफा गर्ने कुरो त आफूले गर्नु पर्यो नि। त्यहाँको के कारणले चाहिँ लेउ जमेको कुवाबाट अथवा ट्याङ्कीबाट पानी खान परेको हो, त्यो चाहिँ म भोलि बिहानै एकजना मान्छे हेर्नु पठाएर त्यसलाई भर।
हस् हस्, धन्यवाद।
मेरो एकजना साथी छ, ऊ चाहिँ जहिले पनि 1 घन्टा चाहिँ ढिलै आउँछ, किनकि ऊ चाहिँ कोठा चाहिँ भाडा लिएर बसेको छ। अनि उसको भाडाको खर्च लाग्नलाई चाहिँ उसले काम गर्छ क्या, 1 घन्टा चाहिँ उसको काम हुन्छ, जसले गर्दा चाहिँ उसको 1 घन्टा चाहिँ जहिले पनि पढाइ छुटिरहेको हुन्छ क्या। त्यसको लागि चाहिँ छात्रावास ल्याएर भयो भने चाहिँ उसको लागि एउटा पिरियड त छुट्दैन।
उहाँ अरूको घरमा काम गर्नुहुन्छ
होइन, कोठा भाडा लिएर बस्छ र पत्रिका बेच्ने काम गर्छ, त्यसले मात्रै त उसलाई पुग्दैन नि त, घरको भाडा पनि तिर्नुपर्छ, स्कुलको फिस पनि तिर्नुपर्छ। बाबा पनि हुनुहुन्न, मम्मी पनि सानैमा बित्नुभयो।
अनि एक्लै बस्नुहुन्छ?
अँ, एक्लै बस्नुहुन्छ। अनि त्यसको लागि चाहिँ त्यो समस्या चाहिँ अब कसरी समाधान गर्न सकिन्छ त?
हरेक विद्यालयमा छात्रावासहरू बनाइदिन पाएदेखि टाढा टाढाबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त सुविधा हुन्थ्यो। अत्यन्त हृदयमा छुने खाले प्रश्न छ, तर अहिले हामीले तत्कालै छात्रावास बनाइहाल्छौँ, त्यो सक्छौँ, म त्यो भन्न सक्दिनँ। तर एउटा कुरो चाहिँ हामीले अलिकति सुविधा दिन म तत्कालै हेडमास्टरलाई राखेर हामीले भन्न सक्छौँ। के त भन्दा जसको बुवा छैन, जसको मम्मी छैन, जसले मेहनतका साथ एउटा पत्रिका बेचेर पढ्छु भनेर लागिरहेको छ, उनीलाई हामीले साथ दिनुपर्छ। यदि त्यो सुविधा बुवा मुवा नहुँदाखेरि पनि सुविधा पाएको छैन भने विद्यालय प्रशासनलाई चाहिँ हामीले तत्काल भनेर त्यो नानीलाई चाहिँ सुविधा छिटो दिनुहोस् भनेर हामीले लाग्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टको लाइब्रेरीमा नयाँ नयाँ क्यारेक्टर डेभलपिङ इन्भाइरोमेन्ट उस गऱ्यो भने त हाम्रो नगरपालिकाबाट धेरै राम्रो राम्रो स्टुडेन्टहरू निस्किन्छ, जसले हाम्रो नगरपालिकालाई नै गर्वित पार्छ। स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ एउटा कम्प्लेन बक्स भइदिएको भए हामीलाई तपाईँलाई कुनै गुनासो भयो भने गर्न सक्छौँ।
नीलकण्ठ नगरपालिका मात्रै त्यस्तो नगरपालिका हो जसले ओजिबीको घोषणा गरिसकेको छ र नीलकण्ठ एप्स निकालेको छ। तपाईँहरू सबैले डाउनलोड गरेर हरेक हाम्रा एक्टिभिटीहरू तपाईँ मेरो नीलकण्ठ मेरो मोबाइलबाट हेर्न सक्नुहुन्छ। र अर्को कुरो, तपाईँले कम्प्लेन गर्नको निमित्त हामीसित बक्स छ, त्यहाँ लगेर नगरपालिकामा लिएर गएर राख्न सक्नुहुन्छ। तपाईँलाई इच्छा लागेको कुराहरू तपाईँले त्यहाँ लिएर खसाल्न सक्नुहुन्छ, हामी त्यो हेर्छौँ। दोस्रो कुरो लाइब्रेरीको कुरो हो। टेन्डर हामीले निकालिसकेका छौँ। नीलकण्ठ कलेज नेरीको जोडिएको जग्गामा अन्डरग्राउन्ड पार्किङ, त्योभन्दा माथि रेस्टरुमहरू, अनि त्यसपछि सटर, एटिएम, त्योभन्दा माथिल्लो फ्ल्याटमा जिम, अनि त्यसपछि गएर स्पा, त्योभन्दा माथि सिटी हल, अनि त्योभन्दा माथि चाहिँ ई लाइब्रेरी बनाउनु भनेर इस्टिमेट गरेर नै हाम्रो टेन्डर भइसकेको छ।
हाम्रो विद्यालय जिल्लाकै नमुना विद्यालय भनिए तापनि हाम्रो विद्यालयमा चाहिँ प्लेग्राउन्ड भन्ने चाहिँ छैन। यो चाहिँ म्यानेज गर्न सक्नुहुन्छ होला भन्ने आग्रह गर्दछु।
प्लेग्राउन्ड बिना पनि नमुना विद्यालय भयो तपाईँको विद्यालय हो।
हजुर सर।
अनि स्पोर्ट्समा के छ भन्नुहोस् न अलिकति।
स्पोर्ट्समा खेलाडीहरू पनि सबै ट्यालेन्टै छ।
अनि मैदानै नभइकन कसरी ट्यालेन्ट हुनुभयो त?
मैदान भन्दा नि अब छँदै छ, अलि सानो सानो भयो, अलिक खेल्नलाई अलि प्रब्लम भयो क्या। भयो।
तपाईँहरू ठुलो हुँदै जानुभयो, ग्राउन्ड सानो भयो।
खेलकुद मैदानको निमित्त मैले केही बोल्न सक्ने अवस्था छैन। खेलकुद मैदानलाई कतै दिउँ त जग्गा, अन्यत्र जाउँ भन्यो भने टाढा जान सक्ने अवस्था पनि छैन। हेर्नुहोस्, अब यहीँ दिउँ भन्दाखेरि ठाउँै छैन, गर्ने के ल भन्नुहोस् न। त्यस कारणले अहिलेलाई भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु त भन्दाखेरि यही जिल्ला प्रशासन कार्यालयभन्दा उतापट्टिको त्यो कसैको होइन, सबैको सार्वजनिक खेल मैदान हो। यहीँ आएर अहिले चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् अथवा खेल खेल्दै गर्नुहोस्।
विकल्प खोज्ने प्रयत्न चाहिँ जारी राख्नु।
विकल्प के हुन सक्छ? कि विद्यालय सार्नुपर्छ, होइन भने यहीँ आएर खेल्नुपर्छ। जमिन त तन्किँदैन, गर्ने के त?
हस्, धन्यवाद मेयरज्यूलाई।
सरसा तथा नगरपालिकाले हरेक विद्यालयमा विज्ञान तथा प्राविधिक प्रयोग गर्ने प्रावधान मिलाएको छ, तर हाम्रो विद्यालयमा भने विज्ञान तथा प्राविधिकको ल्याबहरू सञ्चालन गरिएको छैन, स्थापना भएको छैन। यो हजुरको कमजोरी हो वा व्यवस्थापन समितिको कमजोरी हो?
केही पनि छैन कि अलिअलि छ?
कम्प्युटर ल्याब छ तर कम्प्युटर छैन। त्यो कम्प्युटर कक्षा सञ्चालन छ तर कम्प्युटर नै छैन स्कुलमा।
यो कमजोरी चाहिँ कसको हो भनेर पहिला उहाँले त्यो सोध्नु भएको छ।
साइन्स ल्याब होइन, यो कमजोरी स्थानीय सरकार भएको कारणले त्यसको गार्जेनको हिसाब किताबले मैले जिम्मेवारी लिनुपर्छ, मैले अरूलाई दोष दिन मिल्दैन। र अर्को कुरो के हो भनेदेखि यस्तो धेरै विद्यालयहरूमा छ, अहिले मात्रै हामीले सुरुवात गरेका छौँ। 12वटा विद्यालयमा अहिले दिएका छौँ, क्रमिक रूपमा आगामी वर्षसम्म त्यहाँ आइपुग्न सक्ने सम्भावना छ।
हस् हस्, धन्यवाद मेयरज्यू।
यो भन्नु भयो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हाम्रो स्कुलमा चाहिँ एक त खानेपानीको समस्या छ, साथै हाम्रो स्कुलको माथिल्लो बिल्डिङमा चाहिँ टोयलेट फोहोर छ, अनि टोयलेटमा पानी आउँदैन, अनि लेडिज टोयलेटमा चाहिँ यस्तो फोहोरहरू फ्याँक्ने बाल्टी छैन।
फोहोर फाक्ने बाल्टिन भनेको
मतलब यस्तो केटीहरू मेन्सुरेसन यस्तो प्याडहरू राख्ने यस्तो ठाउँ छैन।
प्याडहरू,
त्यो
प्याड चाहिँ पाइन्छ विद्यालयमा?
पाइन्छ।
सजिलै पाइन्छ, विद्यालयले दिन्छ निःशुल्क रूपमा।
दिनुहुन्छ।
नीलकण्ठ विद्यालयको लागि मात्रै खानेपानीको व्यवस्था गर्न भनेर अस्ति मैले प्राविधिक पठाइदिएको थिएँ नीलकण्ठ नगरपालिकाबाट। प्राविधिकले 5 लाख बराबरको इस्टिमेट गरेर आइसकेको छ र 5 लाख रुपियाँ दाम हामीले छुट्याइदिइसकेका छौँ। सायद असार मसान्तभित्र त्यो खानेपानी कम्प्लिट हो।
बालिका भएकै कारणले उहाँको मेजर इस्यु चाहिँ त्यो प्याडको व्यवस्थापन हो मेयरज्यू, त्यसमा के छ तपाईँ?
अनि त्यो व्यवस्थापन गर्नको निमित्त हामीले भनेका छैनौँ, पानीको लागि मात्रै भनेका छौँ। त्यो चाहिँ के गर्न सकिन्छ भनेर तीको प्रशासनसित बसेर सरसल्लाह छलफल गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, नभएर हुन्छ र गर्नुपर्छ।
व्यवस्थित हुन्छ त्यो, त्यही त।
मेरो विद्यालय अगाडि एउटा सडक छ, तर त्यसमा गाडी एकछतै हिँड्छ, तर पनि अन्तभन्दा हाम्रो विद्यालय अगाडि नै बढी मात्रामा हर्न बजाउने, विद्यालयका विद्यार्थीहरू घर जाँदा अथवा विद्यालय आउँदाखेरि बढी मात्रामा गाडीले स्पिड लगेर धुलोहरू उडाइदिने जस्ता समस्या छन्। के यो समस्याको समाधान हुन सक्छ?
हस्, धन्यवाद तपाईँलाई प्रश्नको लागि।
बढी स्पिडमा लिएर आएर धुलो उडायो भनेर अहिले सबैभन्दा बढी स्पिड ब्रेकर राखेको सडक भने चाहिँ त्यो हो। फेरि विद्यालयहरूको अगाडि स्पिड कम गर्नलाई चाहिँ हामीले गरिदिन सक्छौँ।
जस्तो एउटा विद्यालय क्षेत्रमा यहाँ हर्न नबजाउनु भनेर बोर्ड राखिदिन सक्छ।
अनि हर्न नबजाउनेहरू पनि हामी सूचना टाँसिदिन सक्छौँ, होइन? सूचना टाँस्ने मात्रै होइन, यदि हर्न बजायो भने उसलाई के एक्सन लिन सक्ने त्यो पनि हामी तयार गर्छौँ। त्यो खबर चाहिँ तपाईँ त्यो वरिपरिकाले हामीलाई खबर गर्नुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
बालबालिकाको सङ्ख्या अनुसार चाहिँ हाम्रो विद्यालयमा चाहिँ विषय शिक्षकहरूको अभाव रहेको छ र भएका शिक्षकहरू पनि कुनै कुनै शिक्षकहरू समयमा कक्षामा नजाने समस्याहरू पनि रहेको छन्। समय समयमा चाहिँ यहाँले नगरपालिकाबाटै शैक्षिक क्रियाकलापहरू विद्यालयमा के कसरी सञ्चालन भइरहेको छ भनेर निरीक्षण गर्नको लागि चाहिँ निरीक्षकहरू पठाइदिनु पर्यो।
हेडमिसलाई पनि हामीले भनेका छौँ, व्यवस्थापन समितिको अध्यक्षलाई पनि हामीले भनेका छौँ, त्यस्तो क्रियाकलाप भयो भने तपाईँहरू एक्सनमा जानुहोस् भनेर भनेका छौँ। र म केदार सरलाई यहीँबाट भन्छु, उहाँ प्रमुख भएको कारणले त्यो मात्रै होइन, यस्तो अवस्था अरू विद्यालयमा पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले निरीक्षण गरेर रिपोर्टहरू छिटो।
एक्सनमा जाँदाखेरि तपाईँकै पार्टीका मान्छे पऱ्यो भने मेयरज्यू?
म अहिले पार्टीको होइन, म नगर प्रमुखको नाताले कुरो गरिरहेको छु। र पार्टीमा लाग्ने चाहिँ किन, पार्टीको कार्यकर्ता भए चाहिँ किन भने राम्रो गर्नको लागि हो, नराम्रो काम गर्नको लागि मेरो पार्टीले दबाब गर्दैन, प्रेसर गर्दैन, राम्राका लागि उसले सहयोग गर्छ।
हस्, उहाँको विद्यालयमा धेरै विद्यार्थी हुनुहुन्छ अरे,
नगर शिक्षा समितिले एउटा दरबन्दी थपेको छ, अहिले दुईवटा थपेका छौँ हामीले। 3टा दरबन्दी एक वर्षको बिचमा बाल मन्दिरले पाइसकेको अवस्था छ।
हाम्रो यो स्कुल नीलकण्ठ भनेको कस्तो खालको स्कुल छ भन्दाखेरि विद्यार्थीहरू कोही गतिला छन् त कोही अगतिला छन्,
गतिला र अगतिला भनेको कस्तो
कोही ट्यापे खालका छन् त कोही अब सिम्पल खालका छन्। अब हामीले अब कुनै काम गऱ्यौँ भने उनीहरू पऱ्यो भने हामीलाई दबाब दिने गर्छन्। अस्ति हामी तल बल खेलिरहेको थियौँ, हामीभन्दा नि सानो भाइले आएर ओइ बुढाहरू तिमीहरूले खेल्ने नि हो, घर जान पर्दैन भनेर भन्यो।
साथीहरू?
अनि हाम्रो एउटा आकाश भन्ने साथी थियो, उसले चाहिँ जान्छौ नि त तँलाई के भन्यो, त्यही न्युमा उसलाई आएर पिटे, उसलाई आएर पिटेर ऊ सर भट्टा गएको।
सरले अनि केही गर्नु भएन, भन्नु भएन?
सर त डराउनु भयो।
त्यो नाम लिस्टहरू मलाई गोप्य रूपमा दिनु तिनीहरूको, म विद्यालय व्यवस्थापन समिति र प्रशासन राखेर त्यसलाई अगाडि बढाउँछु। 2 जना 5 जना 6 जना कारणले विद्यालयमा विकृति भित्र्याउन पाइँदैन, त्यो हामीले रोक्नै पर्छ। त्यस कारणले उनीहरूलाई राख्ने, सम्झाउने हो पहिला, सम्झाउँदा पनि सुध्रेन भनेदेखि अनि कसरी जानुपर्छ हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई। त्यो कारबाही भइसके सबभन्दा बढी खुसी त शिक्षकै हुनुहोला, डराएर बस्नु भएको छ होइन?
शिक्षा
मेरो समस्या भनेको त्यो धादिङ बेसीको अरुण खोला र थोपल खोला अब धेरै प्रदूषण हो। त्यसकारण थोपल खोला र अरुण खोलामा रहेका माछाहरू लोप हुँदैछ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
कुनै पनि सहर कति सफा छ, कति सुन्दर छ भन्ने कुरो हेर्नको लागि त्यहाँका वरिपरिका खोला नालाहरू चाहिँ इन्डिकेटरको रूपमा हुन्छ। त्यो खोलाको वातावरणीय हिसाब किताबले अहिलेसम्म हामीले डोजरहरू लाउन दिएका छैनौँ, खोलो धमिल हुन दिएका छैनौँ। यदि त्यो डोजरै लाग्दियो भए त माछा मात्रै होइन पानी नै कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो होला। त्यही भएर त्यो कुरो हामीले जोगाएर राखिरहेको छौँ। तर यो जुन भाइले तपाईँले भन्नुभयो यो अत्यन्त राम्रो प्रश्न थियो।
किनभने यसो वातावरणलाई जोगाउनको निमित्त हामीले नजिकका खोला नालाहरू निलो पानी बग्ने वातावरण सिर्जना गरेनौँ भने त्यो सहर राम्रो भएको ठहरिँदैन। त्यो हामीले जोगाइरहेको।
हस्, धन्यवाद मेयरज्यूलाई। अहिलेसम्मकै कार्यक्रममा प्रश्न गर्ने यो 72वटा नगरपालिकामै अलि पृथक खालको र यो वातावरणको समेत चिन्ता गर्ने पहिलो हाम्रो सहभागी भेट्यौँ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो विद्यालयको भवन पछाडि चाहिँ भिर रहेको छ। बालबालिकाहरू खेल्ने क्रममा चाहिँ लड्न सक्छन्, त्यसैले त्यहाँ बार लगाएर व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
लडेको पनि छ, घाइते भएको हुनुहुन्छ।
लड्या छ। छ।
अगाडिपट्टि पिच गर्न खै त भन्ने बाल मन्दिरले, र अगाडिपट्टिको जुन धुलो छ त्यो अगाडिपट्टि बाटो पनि पिच हुन्छ।
पर्छ।
त्यो भिरको निमित्त चाहिँ एउटा निवेदन लिएर आउनुहोस्, सकिया के हुन्छ हामी बालबालिका लड्न नसक्ने स्थितिको बनाउने कोसिस गर्छौँ।
हस् हस्, धन्यवाद। निमित्त प्रमुख प्रशासकीय अधिकृत भद्रा अर्यालज्यू हुनुहुन्छ हामीसँग। यो खालको छलफलले शिक्षाको समग्र नगरको सुधारमा कतिको प्रभाव पार्छ?
यो मेयरसँग बालबालिका जुन कार्यक्रम ल्याउनु भएको छ यो अत्यन्तै सराहनीय छ र यो समय पनि राम्रो छ। किन भन्दा अब ठ्याक्क हाम्रो नगरपालिकाको जुन चाहिने योजना निर्माण प्रक्रिया अब हुन लागेको अवस्थामा यसले आगामी वर्ष बालबालिकाको क्षेत्रमा छुट्याउनु पर्ने बजेटलाई अझै सक्रियता साथ बजेट छुट्याउनको लागि अझै यसले मद्दत गर्नेछ। त्यसकारण यो कार्यक्रम मलाई अत्यन्तै खुसी लागेको छ।
तपाईँहरू आज यसरी छलफल गरिदिनु भयो मेयरज्यूसँग। मेयरज्यूले पनि सबैजसो प्रश्नहरूको जवाफ दिनुभएको छ। तपाईँलाई समग्रमा मेयरज्यू कस्तो लाग्यो?
कुरा गर्नुभएको अनुसार चाहिँ राम्रै गर्नुभएको छ। अब जब उहाँहरूले काम पुरा गर्नुहुन्छ अनि मात्रै थाहा हुन्छ नि मेयरजी कस्तो हुनुहुन्छ भनेर। त
मेयरज्यूप्रति विश्वास तपाईँको कति प्रतिशत छ? 0देखि 100को बिचमा?
99% छ उहाँले भन्नुभएको अनुसारले।
हस्, धन्यवाद तपाईँलाई। तपाईँ चाहिँ कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
मेयरज्यूलाई म 99% नै हो।
99 मात्रै?
हजुर।
1 चाहिँ किन दिनु भएन?
वान चाहिँ अब पुरा काम पुरा भएपछि दिने।
मेयरज्यू, तपाईँलाई आज बालबालिकाहरूले 99% विश्वास गरे, त्यो भनेको धेरै विश्वास हो। यो 99%लाई जोगाएर राख्न मुस्किल छ नि मेयरज्यू, होइन?
अहिले म तपाईँहरूबाट धेरै ताली खान्थेँ, म यो गरिदिन्छु त्यो गरिदिन्छु भने भए ताली बजा बजा मैले भनेको छैन नि। त्यसरी आफूले बोलेको कुरो पुर्याएन भने मात्रै विश्वास घट्ने हो एकातिर। दोस्रो कुरो, जो जसले प्रश्न गर्नुभएको छ, विद्यार्थी भाइ बहिनीले प्रश्न गर्नुभएको छ, मलाई एक हप्ताभित्रमा हामीले गरेको प्रश्नको के हो भने उत्तर खोज्नुहोस् तपाईँहरू। अवश्य पनि यो आर्थिक वर्षभन्दा अब आउने आर्थिक वर्षमा तपाईँहरूप्रति बढी बजेट लक्षित हुन सक्छ, यति मात्रै भयो।
हस्, धन्यवाद मेयरज्यूलाई। मेयरज्यूलाई यो समय, संवाद र बालबालिकासँग यति लामो समय मेयरज्यूको व्यस्तता हुँदा हुँदै पनि बस्दिनु भयो। मेयरज्यूलाई हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेयरज्यू।
यो कार्यक्रम लिएर आउनुभयो, यो अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको सबै टिमलाई पनि म नीलकण्ठ नगरपालिकाको सबैको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू। धेरै धन्यवाद तपाईँ बालबालिका भाइ बहिनीहरूलाई, जसले मनैदेखि साँच्चीकै मनैदेखि प्रश्न राखिदिनु भयो। हामी पनि एकदमै खुसी छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 73औं श्रृङ्खला प्रदेश नम्बर 3 को धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। बालबालिकाले निकै महत्त्वपूर्ण जुन मनैदेखि प्रश्न सोध्नुभयो, मेयरज्यूले पनि कुनै पनि प्रश्न छुट्ला कि भन्दै जवाफ दिँदै जानुभयो र अन्तिममा मेयरले लामो समय प्रतिबद्धता पुरा गर्नका लागि कुर्नु नपर्ने पुनः प्रतिबद्धता पनि दोहोऱ्याउनु भएको छ। हामी पनि बालबालिकासँग मेयरमा उठेका यी मुद्दाहरूको निरन्तर फलोअप गर्नेछौँ। दर्शकवृन्द, हामी आगामी हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयरसँग, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मेयर भीमप्रसाद ढुङ्गाना, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।